तिम्रा लागि टमाटरको झोल भएछ।
वाह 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 वाह।
त्यो रगतले लेख्ने चलन थियो नि त त्यो बेलामा, कुखुराको, आफूले त कहाँ हुनु, कुखुराको रगतले। मेरो रगत तिम्रा लागि टमाटरको झोल भएछ, लभ लेटर लेखेका थिएँ तिम्रो लागि चटपटेको खोल भएछ। लभ लेटर लेखेका थिएँ तिम्रो लागि चटपटेको खोल भएछ। त्यो बेलाको प्रेम दिवश र अहिलेको प्रेम दिवशमा अलिक फरक छ। मेरो कविताको शीर्षक छ प्रेम दिवश। हरेक वर्ष झैँ यो वर्ष नि प्रेम दिवश आयो। हरेक वर्ष झैँ यो वर्ष नि प्रेम दिवश आयो। भन्छन् यो प्रेम गर्नेहरूको दिन हो, भन्छन् यो प्रेम गर्नेहरूको दिन हो। किन हामी परदेशीहरूले चाहिँ प्रेम गर्दैनौँ र? किन हामी परदेशीहरूले चाहिँ प्रेम गर्दैनौँ र? हरेक वर्ष झैँ यो वर्ष नै एक्लै छु। यो परदेशीहरूको लागि चाहिँ कहिले प्रेम दिवश आउन्न, यो परदेशीहरूको लागि चाहिँ कहिले प्रेम दिवश आउन्न। म तिमीलाई कति याद गर्छु भन्ने कुरा, म तिमीलाई कति याद गर्छु भन्ने कुरा त्यो आकाशका ताराहरूलाई गनेर हेर। म तिमीलाई कति याद गर्छु भन्ने कुरा त्यो आकाशका ताराहरूलाई गनेर हेर। ती सबै ताराहरू मैले तिमीलाई सम्झिरहँदा तिम्रो सम्झनाका दियो बनी त्यो आकाशमा चम्किरहेका छन्। म तिमीलाई कति याद गर्छु भन्ने कुरा, म तिमीलाई कति याद गर्छु भन्ने कुरा त्यो छाल हानिरहेको समुद्रलाई सोध। तिम्रो सम्झनाका छालहरू पानीको छाल बनी समुद्रको किनारै किनार तडपिरहेका छन्। कहिल्यै भेट नहुने दुई किनारका छालहरू तिम्रो याद बनी आत्महत्या गरिरहेका छन्। त्यो छाल त फेरि समुद्रमा मिसिन्छ, तर तिम्रो सम्झनामा अनि तिम्रो सम्झना मनमा रहिरहन्छ। किनार छोडी जाने छाल र मेरो स्मृतिमा आउने तिम्रो यादहरू एउटै भएको छ। छालको किनारलाई छोडी जाने र परदेशीको माया एकै भएको छ। समुद्रको पानी नि नुनिलो छ, समुद्रको पानी नि नुनिलो छ, अनि तिम्रो सम्झनाका यादहरू यी आँखाबाट बग्ने भेलहरू पनि नुनिला बनेर बगिरहेका छन्, नुनिला बनेर बगिरहेका छन्। धन्यवाद।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।